राम जय सियाराम। आज यो हाजिर जवाब प्रतियोगिताको निर्णायक, मूल्याङ्कनकर्ता र यो सेवा आश्रम कार्यक्रमका संस्थापक दानीकान्त सर, त्यस्तै हाम्रा हुन त साथीभाइहरू, अब सबैको नाम भन्ने यो यहाँ सीमित समय छ, त्यस कारणले सबै साथीभाइहरूलाई म सम्झिन चाहन्छु। आज अहिलेसम्म मैले यति वक्तित्व कला प्रतियोगिता हेरेँ, तर एउटै टपिकमा के हुन्छ वक्तित्व कला प्रतियोगिता, तर यहाँ 25वटा छ। त्यस टपिकमध्ये मैले जुन लिएको छु त्यो टपिक भनेको रामायणको उपादेयता, अर्थात् मानव जीवनमा रामायणको उपयोगिता के छ, उपयोगिता के छ। म अब टपिकतिर जान चाहन्छु। सीताराम सीताराम राम नाम कहिए, 10-10 मिनट रामायण पढ़िए, तब रामायण के उपयोगिता और युटिलिटी जानिए। हो, हामीहरू अचार भन्ने बित्तिकै मुखमा पानी आउँछ, मुखमा के भन्छ अचारको स्वाद आउँछ। त्यसै गरी जब हामीहरू रामायण पढ्न थाल्छौँ, जब रामायणको बारेमा कुरा गर्न थाल्छौँ, त्यसको बारेमा सुन्छौँ, त्यतिखेर हामीहरूको भातृत्व प्रेम, मातृत्व प्रेम, देशभक्ति, पितृत्व भक्ति र के भन्छ मित्रता भक्ति, यो सबै गुण आएको र सहनशीलता, धैर्यता, के भन्छ नम्रता, विनम्रताहरू आउँछ। हो, यो रामायणमा देखाएको छ सुरुमै कि भगवान जब रामलाई लिन आउँछ विश्वामित्रजीले, त्यतिखेर उहाँले आफ्नो बुवाको कुरा माने, त्यतिखेर पितृत्व भक्ति अर्थात् पिताको कुरा सम्झेर उहाँ के गर्नुहुन्छ, हिँड्नुहुन्छ अलिकता पनि। तर हाम्रो अहिलेको जमानामा के गर्छ, अब बुवा के होस् तर त्यति जाने, त्यस कारणले हामीहरू सिक्न सक्छौँ, बुवाले भनेको कुरा, बुवाले हराउनु भएको कुरा मान्नुपर्छ। त्यसै गरी के भन्छ गुरुले भनेको कुरा पनि यो राम, लक्ष्मण, भरत, शत्रुघ्न सबैले मानेका छन्, त्यस कारणले गुरु भक्ति पनि हुन्छ। त्यतिकै मात्र होइन, रामायणबाट हामीहरू अहिले भन्छ मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। अहिलेको भनाइ होइन, त्यति बेलाको भनाइ छ, man is superior to his heart not by caste. यो सबरी भनेको अलि तल्लो जातको, तर भगवान रामको लागि कति प्रतीक्षा गरेको, तर उहाँको प्रतीक्षा पुरा भयो। उहाँले त्यो मिठी भनेको छ, मिठी मिठी बैर सबरी राम के खिलावे आहो राम से राम के दैया न। अर्थात् त्यहाँ भनेको छ जातीयता, हाम्रो अहिलेको जीवनमा यो जाति तल्लो माथिल्लो, तर उहाँ भगवानसँग कस्तो प्रेम, कुनै जातपात देखाएको छ। त्यसै गरी मित्रता यहाँ भनेको छ म रामायणमा अहिले हामीहरू पढ्छौँ विभिन्न सामाजिकमा एकतामा विविधता हो। यो रामायणमा हेर्नुहोस् कहाँ त्यो जातका बान्दरहरू, यता राजा भगवान, तर उनीहरूमा एकता छन्। उहाँहरू एकबद्ध भएर, एक जात भएर, एक ग्रुप भएर के भन्छ अहिलेको जुन अहम रूपी रावण छ, के भन्छ अहङ्कारी रूपीलाई के भन्छ समाप्त पारेको, एकता नभएको भए त्यस कारणले हामीहरू एकता सिक्न सक्छौँ। त्यस्तै प्रेम, अब हेर्नु यो बान्दर जातको के भन्छ सुग्रीव, तर उहाँसँग मित्रता भयो, उहाँले त्यो खोज्नु भएन कि म यो छु त्यो छु, तर यस्तो एउटा भातृत्व प्रेम पनि देखाएको छ। जस्तो भनेको छ म महर से अहिले भरत गिरले मोर छाई के, अजुधान रहब हम बिना रघुराई के भनेको छ। अहिलेको जमानामा पैसा दियो, रुपियाँ दियो, त्यसको लागि पछाडि पछाडि भाइहरू भाग्छ, भाइको प्रेम हुँदैन। तर हाम्रो यो रामायणले सिकाएको छ भाइसँग प्रेम, दाइसँग प्रेम हुनुपर्छ। त्यो प्रेमले गर्दा के हुन्छ, त्यही सबैभन्दा ठुलो धन हो। तर अहिले धनको पक्षी लागेको छ। अहिले पतिहरू भन्छ ए पत्नी गयो। अहिले एउटा उदाहरण हामी हेर्न सक्छौँ, त्यही त्यो पाकिस्तानकी के भन्छ महिला त्यो आफ्नो पतिलाई छोडेर आएको छ, तर उसको पतिले त्यति ध्यान दिएन। तर यही रावणले जब हरण गरेर लग्नुभयो सीताजीलाई, त्यति बेला पनि के भन्छ रामले छोड्नु भएन, साहस गर्नुभयो, भन्यो सीते सीते कडाएको कडाए। तर उहाँले अन्तिम अन्तिम पटक पटक रावणलाई चान्स दिनुभयो, तर रावण मानेन। त्यस कारणले अहिंसा के भन्छ अहिंसा गर्नु हुँदैन, घृणा गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन, जिद्दीले गर्दा रावणको विध्वंस भएको छ। त्यतिको मात्र होइन, हनुमान भनेको जस्तो भक्त भनेको उहाँ जहिले पनि के गर्ने उफ्रिने, त्यसको लागि पनि अल्छी नगर्ने। जस्तो मूर्छा परेको बेलामा लक्ष्मणजी पटक्क उहाँ अल्छी नमारेर के गर्नुभयो, उहाँ चाहिँ त्यो सजीवन बुटी ल्याउन एकैछिनमै मतलब तुरन्तैमा ल्याउनु भयो। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। र लास्ट बट लिस्ट, रामायण भन्ने बित्तिकै जस्तो युद्ध लड्नको लागि हात हतियार चाहिन्छ, त्यस्तै यो मानव जीवन जीवनयापन गर्नको लागि एउटा हतियार नै हो भन्ने त्यो चाहिन्छ। धन्यवाद।